Guys, welcome back to my channel. म तपाईहरुलाई चाहिँ के देखाउँदैछु है, म आज के बनाउँदैछु भनेर। ओ my God, यो आज म यो बनाउँदैछु। यसको लागि मैले पानी पनि रेडी पारिसकेको छु के, बोइल गर्नलाई हो। पानी पनि रेडी पारिसकेको छु। देखाउँछु कसरी बनाउने भनेर। यसलाई चाहिँ मैले बोइल हुनलाई राखिदिइसकेँ। अब यो बोइल गर्नु पर्यो। यो जुन हुन्छ नि यो माथिको यो भाग उतार्नको लागि भए पनि बोइल गर्नुपर्छ क्या। त्यही भएर चाहिँ यसको लागि बोइल गर्न मैले राखिदिइसकेँ। अब म चाहिँ खाना बसाल्नेतर्फ लाग्छु। बाँकी के कसरी देखाउँछु म तपाईँहरूलाई भन्छु है त। ल गाइज, अरू सब भइसकेको छ। यो टमाटर र प्याज चाहिँ अब काटेर राख्न लागेको। के भन्छ अरे, बोइल गरेर भइसक्यो। अब म त्यो बोइल गर्दाखेरि त्यो कसरी निकाल्ने हो त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। यो पहिला काट्छु म। यो बोइल पनि भइसकेको छ। अब यसको चाहिँ मैले यो छाला उधार्न लागेको के यो हुन्छ नि, यो चाहिँ अहिले यो चक्कुले काटी काटी उधार्छु म। अनि त्यसपछि उधारिसकेपछि चाहिँ देखाउँछु है त तपाईँहरूलाई। मैले चाहिँ यहाँ टक्क प्याज हालिदिइसक्यो, सफा पनि गरेर भ्याइसक्यो यहाँ त। अनि यो टमाटर यो चाहिँ पछि हाल्ने हो। म चाहिँ यो प्याज हालेर एकछिन उ गरिसकेपछि चाहिँ अनि बल्ल त्यसलाई हालेर पकाउनुतर्फ लाग्नुपर्छ। ढिलो भयो खानालाई पनि, खाना खाएको पनि देखाउँछु कि देखाउँदैन पकाउने। 11 बज्न लागिसक्यो, अहिले पाकेको छैन। यो सफा गर्नलाई नै धेरै टाइम गयो क्या। बल्ल तल्ल यसरी घोटी घोटी सफा गरेको। ल म तपाईँहरूलाई अहिले पाकिसकेपछि देखाउँछु है त। ल गाई चाहिँ यतिको भइसकेको छ। अब चाहिँ यो नुन मसलाहरू हाल्न लागेको। नुन आफ्नो हिसाबमा स्वाद अनुसारको हाल्ने हो। मैले फ्राई गर्नु गरेर थोरै पानी हालेको डढेर। यो चाहिँ बेसार हो, आफ्नो हिसाबको बेसार, यो खुर्सानीको धुलो यति हाल्नु। मसला खनाउनु पर्ने छ। यति हालेर एकछिन फेरि यसलाई उ गरौँ। टमाटर हालेर गरिसकेपछि चाहिँ यसको चाहिँ एकछिन फेरि पाक्ने टाइम रहन्छ। एक्लै छु नि त, अनि अप्ठ्यारो भयो क्या। अब यो टमाटर पनि हालिदिन्छु। यतिको टमाटर समाटर हालिसकेपछि चाहिँ अब यसलाई थोरै देरको लागि छोपिदिन्छु अनि फेरि मसला हाल्छु। ल गाइज, यो चाहिँ लगभग रेडी भइसकेको छ होइन, किनकि अब चाहिँ 11:30 भइसक्यो। यसलाई सफा गर्नमै टाइम लाग्यो। यसलाई सोचेको थिएँ मैले फ्राई गरौँला भनेर, तर फ्राई गर्न सकिएन। दाल बनाउनलाई टाइम जान्छ फेरि। त्यही भएर यतिकोमै मैले चाहिँ भात खान लागेको। खाना खाएको नै भिडियो बनाउँछु कि बनाउँदिनँ, तर म तपाईँलाई देखाउँछु है त खाना हालिसकेपछि। ल यतिको गरेर चाहिँ बनाएर खाना पनि हालिसकेँ मैले। यता पानी छ। अब म खाना खाएको भिडियो चाहिँ बनाउँदिनँ। आजको लागि यति नै इन्डिङ गर्छु। साह्रै भोक लागिरहेको छ, भात खानतर्फ ध्यान दिन्छु। ल हस् त, कस्तो लाग्यो होला भन्नु। राम्रो लाग्यो नि नलाग्यो नि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु नबिर्सिनु होला। Thank you, bye bye.